Good afternoon, everyone. On behalf of Football Development Private Limited, म बोर्ड मेम्बर सन्जु प्रधान है, र तपाईँ सबैजनालाई एकदमै आज हाम्रो सिक्किम प्रिमियर लिग सिजन 4को फर्स्ट प्रेस कन्फरेन्समा तपाईँलाई म एकदमै हार्टली welcome गर्न चाहन्छु। र हाम्रो बिचमा हुनुहुन्छ Jacob Khaling sir, political secretary to HCM, र उहाँ यसपालि हाम्रो प्याट्रन पनि हुनुहुन्छ, एफडिपिएल सिक्किम प्रिमियर लिगको प्याट्रन हुनुहुन्छ। र हाम्रो बिचमा हुनुहुन्छ छुङछुङ म्याडम, एसएफए वर्किङ प्रेसिडेन्ट। र तपाईँ सबैलाई जानकारी भएकै हो कि हामी एसएफएसँग लास्ट इयरदेखि नै हामी टाइअप भएर यो लिगलाई अझै हामीले राम्रो बनाउनेमा हामीले जोड लगाइरहेको छौँ। र आज हाम्रो बिचमा जेकब सर र हाम्रो बिचमा एसएफएबाट वर्किङ प्रेसिडेन्ट छुङछुङ म्याडम आउनु भएको छ र साथमा मेरो जति पनि बोर्ड मेम्बर्सहरू हुनुहुन्छ, उहाँ सबैजनालाई एकदमै हार्टली welcome पनि गर्न चाहन्छु। र विशेष गरी बेसी कुरा त केही पनि छैन, हाम्रो ओपनिङको डेट आज तपाईँहरूमाझ हामी राख्नेछौँ र कतिवटा टिम भएको छ त्यो हामी तपाईँमाझ राख्नेछौँ र फर्मेट के छ, हामी एक दुईवटा चेन्जेसहरू भएको छ त्यो हामी तपाईँहरू बिचमा राख्नेछौँ, माझमा राख्नेछौँ है। र मोस्टली जति पनि हाम्रो थर्ड सिजनसम्म भएको छ त्यही सिस्टमै हाम्रो अहिलेसम्म गइरहेछ र एक दुईवटा स्लाइट चेन्जेसहरू भएको छ कि प्लेयर्सहरूमा र कतिवटा अब म्याचेसहरू भन्दाखेरि के छ त्यो बादमा मेरो साथी निर्मलले बताउनेछ। र त्यसले गर्दाखेरि एकदमै तपाईँलाई एकदमै welcome गर्न चाहन्छु। र तपाईँहरूकोबाट पनि केही क्वेसन्सहरू छ भने आफ्टर निर्मलले उहाँको जति पनि म्याचेसको फर्मेट, जति पनि टिमको नयाँ टिम कुन चाहिँ आएको छ, पुरानो टिम के भएको छ, त्यसको विषयमा भनिसकेपछि तपाईँले तपाईँहरूको आफ्नो क्वेसन राख्न सक्नुहुन्छ। Thank you so much.
सम्पूर्णमा न्यानो अभिवादन साथसाथै स्वागत जनाउँदै म छोटकरीमा कुरा राख्न चाहन्छु। र यसै मार्फत म हाम्रो श्री ज्याकब खालिङ सर र म्याडम छुङछुङको पनि अनुमति लिँदै म कुरा छोटकरीमा राख्न चाहन्छु है। Sikkim Premier League season 4 under the aegis of Sports and Youth Affairs, Government of Sikkim, साथसाथमा sponsor and promoted by Government of Sikkim and Dear Government Lotteries, supported by Sikkim Football Association as तपाईँको यो Sikkim Supreme as beverage and drinks partner, PR partner हाम्रो वार्ता टेलिभिजन र फिल्मिङ हो र हाम्रो किट स्पोन्सर्स हुनुहुन्छ निभिया र सिल्को। विशेष गरी यो हाम्रो जुन चाहिँ सिजन 3सम्म हामीलाई 9वटा टिम थियो हाम्रो सिजन 3सम्म, सिजन 2सम्म हाम्रोमा 8वटा टिम थियो र यसपालि हाम्रोमा फेरि 8वटा टिममै हामी यो लिग गराउनेछ। र लिगको ड्युरेसन तपाईँको almost to the maximum 40 days हुनेछ, किनभने हामीले अब सिक्किममा बर्खा पनि लाग्यो, त्यो वेदर फ्याक्टर पनि हेर्नुपर्ने छ है। त्यसले गर्दा टु the Max यसपालिको लिग ड्युरेसन तपाईँको 40 डेज हुनेछ है। र लिग हामीले ओपनिङ तपाईँको यो 5 मार्चदेखि सुरु गर्नेछौँ र भेन्यू हाम्रो गान्तोकको पाल स्टेडियम र नाम्चीको भाइचुङ, यो फिफ्थ, हजुर, 5th अप्रिलमा हुनेछ र भेन्यू तपाईँको पाल स्टेडियम गान्तोक र भाइचुङ स्टेडियम नाम्चीमा नै हुनेछ। र फ्रेन्चाइजी हाम्रो यस प्रकार छन्: Sikkim Dragon FC, Singling Sporting Club, Thunderbolt North United, Black Eagle Sporting Club, Sinalcho FC, Red Panda FC, Yangthang United FC छ, जो चाहिँ तपाईँको फर्मरली तपाईँको गेल्जिङ युनाइटेड भनेर चिनिन्थ्यो, उहाँहरूको चाहिँ नाम यसपालि याङथाङ युनाइटेड छ। र नयाँ टिम यसपालि हामीमाझ गान्तोक हिमालयन स्पोर्टिङ क्लब गान्तोकदेखि छ। र जुन चाहिँ टिमहरू विड्र गर्नुभएको छ यसपालि, डिफेन्डिङ च्याम्पियन जो 2 टाइम्स एसपिएलको च्याम्पियन हुन्थ्यो आक्रमण स्पोर्टिङ क्लब तपाईँको गान्तोकदेखि र रोरिङ लियोपार्ड एफसी पाक्योङदेखि उहाँहरूले यसपालि लिग विड्र गर्नुभएको छ। Regarding interest of more teams, अब धेरै टिम्सहरू हामीमा चाहिँ यसरी आउनुभएको थियो कि उहाँहरूले पनि एसपिएल खेल्छु भनेर जनाउनु भएको थियो। तर यसमा चाहिँ हाम्रो जुन चाहिँ एउटा फुटबल डेभलपमेन्ट प्राइभेट लिमिटेडले जुन चाहिँ एउटा क्राइटेरिया सेट गरेको थियो है, त्यसको माझ चाहिँ यसपालि चाहिँ सिक्किम गान्तोक हिमालयन स्पोर्टिङ क्लबलाई हामीले दिएको छ। र हाम्रो यथार्थ हाम्रो सोच यही छ कि सिक्किममा यस्तो फ्रेन्चाइजी जस्तो प्रकारको अनर्सहरू, प्यासनेट तपाईँको को अनर्सहरू हुनुहुन्छ है, हाम्रो सोच यही छ कि उहाँहरूसँग मिलेर टिम चाहिँ टु the maximum हामी आउने समयमा चाहिँ 10वटा टिम बनाएर चाहिँ सो that 10वटा टिममा चाहिँ अझै लोकलको पार्टिसिपेसन अझै राम्रो होस् भन्ने हाम्रो त्यही सोच छ। र आउने दिनमा पनि हामी त्यही जति पनि इन्ट्रेस्टेड तपाईँको अनर्सहरू हुन्छ उहाँहरूसँग नै मिलेर चाहिँ अझै दुईवटा टिमलाई चाहिँ आउँदो दिनमा अझै हामी यो लिगलाई चाहिँ 10वटा टिमको 10 टिमको लिग बनाउने हाम्रो प्रयास हामीले जारी नै राखिरहेको छौँ। र यथार्थ हाम्रो तपाईँको टेक्निकल पार्ट हाम्रो एसएफएले हामी माझ नै एफडिपिएलसँगै सँगसँगै गरेर टेक्निकल पार्ट जति पनि लाग्ने छ है, तपाईँको इन टर्म्स अफ तपाईँको प्लेयर रेजिस्ट्रेसन होस्, तपाईँको फरेनर्सको, लोकल तपाईँको लोकल प्लेयर्सको, आउटसाइड प्लेयर्सको, साथसाथमा तपाईँको जति पनि यो अन्डर 19को क्राइटेरिया छ अनि विशेष गरी म्याच अफिसर्स है, यसको जिम्मा चाहिँ अहिलेसम्म चाहिँ सिक्किम फुटबल एसोसिएसनले लिनुभएको छ र टेक्निकल पार्ट इन कन्सर्न हामीसँग गरेर यो टेक्निकल पार्ट जति पनि छ यो तपाईँको फुटबलको लागि एसपिएलको लागि है टेक्निकल पार्ट यो एसएफएसँग नै रहनेछ। र भनिहालेँ विशेष गरी यो हाम्रो एसपिएलको रोड म्याप भनेको के हो भने तपाईँको यो टिम्सले तपाईँको गोल्ड कपमा इन्ट्री पाउने, तपाईँको सिएम गोल्ड कपमा, गभर्नर्स गोल्ड कपमा है, र तपाईँको I league थ्रीमा पनि डिपेन्ड अन क्राइटेरिया जुन चाहिँ प्रकारको एसएफएले भन्नुभएको छ त्यसमा साथसाथमा चाहिँ जुन चाहिँ अहिले हालैमा अब एएफएफको अन्डरमा नर्थ इस्टमा एउटा लिग हुनु गइरहेको छ है, त्यसमा पनि पार्टिसिपेसन दिने भन्ने हाम्रो एमओयु साइन भएको छ है। रोड म्याप यस्तै प्रकारले सेट भएको छ र अरू त केही छैन। विशेष गरी अब सिजन 4मा अब हामीले योपालि एउटा ट्यागलाइन दिएको छ है, वान लिग वान प्यासन भनेर हामीले दिएको छ, किनभने सिक्किममा फुटबल अहिले धेरै नै अघि बढेर गएको छ, त्यस्तो प्रकारको कम्पिटिटिभ भएको छ। हरेक साल हामी एउटा ट्यागलाइन लिएर आउँछ है, तर यसपालिको भनेको वान प्यासन वान लिग भनेर हामी आएको छ। यसमा अब हामीलाई जति पनि एसोसिएटेड पार्टनर्सहरू हुनुहुन्छ है उहाँहरूले पनि सहयोग गर्नुभएको छ र थर्ड सिजनसम्म हामीले अब bigger better and the best भनेर भनेको थियो भने अब यो फोर्थ सिजनमा हामीले त्यही प्यासन दिएको छ र यसमा हामीले पूर्ण अब जति पनि कुराहरू एसपिएलको माध्यममा राखेको छ क्लियरली त्यो सबै राखेको छ। कुनै छुटेको कुरामा अन्तमा हामी फेरि सरसल्लाह गर्नेछौँ र तपाईँको जति पनि क्वेसन्सहरू आउँछ त्यसको अब हामी एकदम क्रमैसँग हामी त्यसको उत्तर पनि दिनेछौँ। धन्यवाद।
र जुन फोर्थ एडिसन हाम्रो सिक्किमको एउटा महत्त्वाकांक्षी फुटबल टुर्नामेन्ट एसपिएलको फोर्थ एडिसन सुरु हुन लागिरहेको छ आउने 5 अप्रेलदेखि र यो 40 दिनको हुनेछ। अनि फाइनलको डेट पनि फिक्चरहरूमा सबै तपाईँहरूले पाउनुहुनेछ, जो चाँडै यहाँहरू समक्ष हामी एभाइलेबल गराउनेछौँ। र विशेष गरेर म सिक्किम फुटबल डेभलपमेन्ट प्राइभेट लिमिटेडलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन त उहाँहरूसँग म बितेको तिनैवटा सिजनहरूमा संलग्न भएर काम गरिरहेको छु र योपालि यहाँहरूले मलाई आधिकारिक रूपले प्याट्रनको एउटा जिम्मेवारी दिनुभएको छ र यो आधिकारिक रूपले उहाँले यो प्याट्रनको जिम्मेवारी दिनुभएकोलाई सहर्ष स्वीकार गर्दै म यो टुर्नामेन्टको चिफ प्याट्रन अथवा सम्माननीय मुख्यमन्त्री महोदय जो यो टुर्नामेन्टको चिफ प्याट्रन पनि हुनुहुन्छ श्रीमान प्रेमसिंह तामाङज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी विशेष सिक्किमको उदयमान हाम्रो खेलाडीहरूप्रति समर्पित उनीहरूलाई ठुलो मञ्च दिने यो टुर्नामेन्टको एउटा सहभागी मलाई पनि तुल्याइदिनु भएको निम्ति अनि म एफडिपिएलका हाम्रा बोर्ड अफ डाइरेक्टर्सका सबै मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यो एउटा अति नै महत्त्वाकांक्षी टुर्नामेन्ट हो। कतिले यसलाई साधारण टुर्नामेन्टको रूपमा लिन्छ होला, तर म तपाईँहरूलाई याद दिलाउन चाहन्छु यो टुर्नामेन्ट जुन उद्देश्यले सुरु गरिएको छ अनि यसको जुन प्रकारको प्लेयर्सको खेल्ने खेलाडीहरूको कम्बिनेसन्स, उनीहरूको सेलेक्सन्स र जतिवटा फर्मेटहरू यहाँनिर निर्धारण गरिएको छ, यसले नै बताउँछ कि यो टुर्नामेन्ट चाहिँ हाम्रो सिक्किमको भाइ बहिनीहरूको निम्ति एउटा ठुलो मञ्च हो अनि यो एउटा महत्त्वाकांक्षी हो। यो टुर्नामेन्टमा सिक्किमको हाम्रो भाइ बहिनीहरू पनि अनिवार्य रूपले हुनपर्छ। त्यसमा अन्डर 19 पनि हाम्रो सिनियर प्लेयर त हुन्छ, जोहरूले गोल्ड कप खेल्दैछ, जोहरूले चिफ मिनिस्टर गोल्ड कप खेल्दैछ, जसले विभिन्न टुर्नामेन्टहरू खेलिरहेको छ, सिनियर प्लेयर्स त यहाँनिर अनिवार्य रूपले हुनपर्छ स्टेटको भने यसमा अन्डर 19 को प्लेयर पनि हुनैपर्छ। कुनै पनि टिमले, जस्तो 8वटा टिमले सिक्किमको अन्डर 19 को टिम प्लेयर्सलाई पनि उनीहरूले आफ्नो टिमको मेम्बर्स बनाएकै हुनुपर्छ अनि प्ले ग्राउन्डमा निकालेकै हुनुपर्छ, खेलेकै हुनुपर्छ। यो बडो महत्त्वपूर्ण कुरा हो। अनि दोस्रो, यसमा नेसनल 11 जनाको प्लेइङ 11मा नेसनल प्लेयर, इन्डियाको नेसनल प्लेयर्स पनि हुनैपर्छ अनिवार्य रूपले, जो आउट अफ स्टेटको हुन्छ, सिक्किमको इन्डियाको अरू स्टेटको हुन्छ, नेसनल प्लेयर पनि हुनैपर्छ भने इन्टरनेसनल प्लेयर पनि यो टुर्नामेन्टमा हुनैपर्छ। र 3 लेयरको विशेष गरेर यसको फर्मेट छ। एक सिक्किमको प्लेयर हुनैपर्ने, त्यसमा पनि अन्डर 19 एकजना हुनैपर्ने, अनि त्यसको बादमा नेसनल प्लेयर्स इन्डियाको हुन पर्ने, कति कतिजना हुनुपर्ने टेक्निकल पार्ट अहिले उहाँले बताउनुहुन्छ, अनि फरेन प्लेयर हुनै पर्ने। र यो कम्बिनेसन चाहिँ किन राखिएको हो भने यसरी खेलाउँदाखेरि चाहिँ हाम्रो स्टेटको अन्डर 19 को भाइहरूले अनि हाम्रो स्टेटको ट्यालेन्टेड भाइहरूले नेसनल प्लेयरको एक्सपिरियन्स प्लेयरहरूसँग खेल्ने अनुभव प्राप्त गर्छ आफ्नै होम ग्राउन्डमा।
अनि इन्टरनेसनल लेभलको स्किलफुल प्लेयर्सहरूसँग पनि आफ्नै होम ग्राउन्डमा प्र्याक्टिस म्याचेस होइन, तर एउटा टुर्नामेन्टको म्याच, कम्पिटिसनको म्याच खेल्नु पाउँछ। यसो गर्दाखेरि आफ्नै ग्राउन्डमा उनीहरूले आफ्नै अडियन्सको अगाडि उनीहरूले इन्टरनेसनल लेभलको फुटबलको स्किल्सहरू, टेक्निकहरू, प्रेसर ह्यान्डल गर्ने कुराहरूलाई उनीहरूले स्टडी गर्न पाउँछन्, एक्सपिरियन्स गर्न पाउँछन्। अनि उनीहरूले गएर फर्दर आफ्नो लङ करियरमा त्यो कुरालाई आफूले एप्लाई गरेर उनीहरू एउटा स्किलफुल, एउटा राम्रो फुटबल प्लेयर बन्न सक्छन्। यो एउटा महत्त्वाकांक्षी योजना छ, यो फर्मेसनलाई नै बताउँछ। त्यस कारणले गर्दाखेरि यो प्लेटफर्म एउटा सबैभन्दा ठुलो प्लेटफर्म हो। अनि गत वर्षदेखि विशेष गरेर म सिक्किम फुटबल एसोसिएसनको हाम्रो प्रेसिडेन्ट श्री मेनला एथेन्पा, जेनरल सेक्रेटरी श्री फुर्बाज्यू, हाम्रो वर्किङ प्रेसिडेन्ट यहाँ छुङछुङ म्याडम स्वयं हुनुहुन्छ। अनि इन्टायर सबै एसएफएलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। टेक्निकल सपोर्टहरू अनि यो उहाँहरूसँग एसोसिएटेड भएर यो अहिले अर्गनाइज गत वर्षदेखि भइरहेको कारणले गर्दाखेरि यसको थप एउटा राम्रोपन के आएको छ भने यो टुर्नामेन्टको विनरले, यो एसपिएलको विनरले अनि लिग च्याम्पियनले सिधै तपाईँको गभर्नर्स गोल्ड कप खेल्न पाइरहेको छ, सिधै गभर्नर्स गोल्ड कप खेल्न पाइरहेको छ अनि चिफ मिनिस्टर गोल्ड कप पनि खेल्न पाइरहेको छ। यसले गर्दा के हुन्छ भने हाम्रो सिक्किमको आफ्नो लोकल प्लेयर्सहरूले ठुलो ठुलो टुर्नामेन्ट यो टुर्नामेन्टको माध्यमबाट इन्ट्री पाएर खेल्ने मौका पाइरहेका छन् र यस कारणले गर्दाखेरि यो एउटा राम्रो खेल सुरु भएको छ। म विशेष गरेर सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङज्यूलाई, जसले यस्तो राम्रो योजना सिक्किममा ल्याइदिनु भयो, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। एफडिपिएलका सम्पूर्ण भाइहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँले रात दिन मेहनत गरिरहनु भएको छ। त्यो मेहनतको कुरा गऱ्यो भने लामो हुन्छ, उहाँहरूलाई यतिमै समेट्न चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। एसएफएका इन्टायर मेम्बर्सलाई, एक्जिक्युटिभ कमिटीलाई धन्यवाद दिन चाहन्छु। उहाँले पनि खुल्ला रूपले सपोर्ट गरिरहनु भएको छ भने म सिक्किम सरकारको स्पोर्ट्स एन्ड युथ डिपार्टमेन्टका माननीय मन्त्री श्री राजु बस्नेतज्यू, सेक्रेटरी यान्सन तामाङ म्याडम सायद, अनि हाम्रो विशेष गरेर ग्राउन्डको हाम्रो इन्चार्ज नवीन ज्यूलाई पनि, लामाज्यूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि हरेक ठाउँमा कोअपरेट गरिरहनु भएको छ र यो टुर्नामेन्ट यसरी सक्सेस हुँदै जानुभएको छ भने गत वर्षसम्म जो हाम्रो 9वटा पार्टिसिपेटिङ क्लब्स थियो उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दुईवटा क्लबले योपालि उहाँहरूको आफ्नो कतिवटा म्यानेजमेन्टको काम कारणले गर्दाखेरि विथड्र गर्नुभएको छ, तर हामी आशा गर्छौँ पाक्योङको टिम अनि आक्रमण जो दुई टाइमको विनर पनि हो, उहाँहरूले फेरि इन फ्युचरको एडिसनमा उहाँहरूले फेरि भाग लिनुहुनेछ आफ्नो सबै म्यानेजमेन्ट मिलाएर भनेर हामी आशा पनि गर्छौँ। योपालि अघि नाम पढेर सुनाउनु भयो, 8वटा हाम्रो क्लब छ। 8वटा क्लबमा 7वटा सिजन 1देखि नै हुनुहुन्छ भने एउटा गान्तोक हिमालयन स्पोर्टिङ क्लब यो सिजनदेखि जोडिनु भएको छ र यो 8वटै क्लबको अनर्सहरूलाई, म्यानेजर्सलाई, कोचेसलाई अनि अल सपोर्टिङ स्टाफ्सहरूलाई र प्लेयर्सहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँहरूको पनि ठुलो सपोर्टको कारणले गर्दाखेरि यहाँहरूको पनि एउटा ठुलो कमिटमेन्ट, डेडिकेसन सबै कुरा गर्नुहुन्छ उहाँहरूले, खर्चपातदेखि लिएर सबै कुरा बेहोर्नुहुन्छ। यसको निम्ति यी टिम अनर्सहरूलाई, कोचेसलाई, म्यानेजर्सलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो केवल एफडिपिएलको मात्रै होइन यो टुर्नामेन्ट, यो उहाँहरूको पनि टुर्नामेन्ट हो। यो पार्टिसिपेट गर्ने 8वटा क्लबको पनि टुर्नामेन्ट हो, यो उहाँहरूको पनि आफ्नै टुर्नामेन्ट हो। त्यस कारणले गर्दा सबै अनर्सहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि अन्तमा दुईवटा कुरा चाहिँ म भनेर अन्त गर्न चाहन्छु। यो चाहिँ अल म्यानेजर्स, अल तपाईँको प्लेयर्सहरूले सुन्न जरुरी छ। त्यो चाहिँ के हो भने स्पोर्ट्समा होस् चाहे कुनै पनि कुरामा होस्, डिसिप्लिन is most important हो। रुल्स एन्ड रेगुलेसन्सलाई फलो गर्नु चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा हो। त्यस कारणले गर्दा योपालिको डे फर्स्ट ओपनिङ सेरोमनीको ओपनिङ म्याचदेखि लिएर फाइनल म्याचसम्म स्ट्रिक्टली फुल्ली रुल्स एन्ड रेगुलेसनमा डिसिप्लिनमा खेलाइनेछ। चाहे प्लेयर्सको होस् चाहे म्यानेजमेन्टको होस्, कुनै पनि इनडिसिप्लिन एक्टिभिटिजलाई पटक्कै स्वीकार गरिने छैन, पटक्कै स्वीकार गरिने छैन। उहाँहरूको पनि करियर बन्दै गरेको हो भने यो अर्गनाइजिङ कमिटीले पनि मेहनत गरेर कसैको करियर बनाइदिने लक्ष्य राखेको छ भने यो लक्ष्य पुरा गर्नुको निम्ति सबभन्दा ठुलो कुरा नै डिसिप्लिन हुनुपर्छ। डिसिप्लिन केवल फिल्डमा निक्लेको 22 जनाको प्लेयर्सको मात्रै होइन, तर डिसिप्लिन चाहिँ कोचमा बस्ने म्यानेजरदेखि लिएर टिम ओनर्सदेखि लिएर रिजर्भ प्लेयर्सदेखि लिएर सबैको नै डिसिप्लिन हुनुपर्छ। नो डाउट अर्गनाइजिङ कमिटीकोमा पनि डिसिप्लिन हुनुपर्छ। सबैले नै यसलाई वेल डिसिप्लिन, वेल अर्गनाइज प्रकारले गरिनुपर्छ। त्यसर्थ 90 मिनटभित्र अथवा एडिसनल टाइमभित्र ग्राउन्डमा भएको फुटबल गेम हो, कोही बेला सानोतिनो डिस्कसन हुन्छ, तर त्यो डिस्कसनलाई बढाएर कोही बेला सानोतिनो कन्ट्रोभर्सी पनि हुन्छ। यो केवल पाल्जोर स्टेडियमको ग्राउन्डमा मात्र होइन, वर्ल्ड कपको स्टेडियमहरूमा पनि, ओलम्पिकको स्टेडियमहरूमा पनि कोही बेला सानो सानो कन्ट्रोभर्सीहरू हुन्छ। तर त्यो controversy rule and regulation apply गरेपछि ती नै समाप्त भएर जानुपर्छ अनि समाप्त भएर जान्छ पनि। तर त्यो कन्ट्रोभर्सीलाई ठुलो बनाइएर कुनै पनि प्रकारको इनडिसिप्लिन एक्टिभिटिजहरू ग्राउन्डभित्र अथवा ग्राउन्ड बाहिर, यहाँ ग्राउन्डभित्रको मात्रै कुरा छैन, ग्राउन्ड बाहिर ग्रिन रुम छ, प्लेयर्स रुम छ, भिआइपी ग्यालरिज छ, अडियन्स ग्यालरीहरू छ, कुसन एरियाहरू छ, रिजर्भ प्लेयर एरियाहरू छ। कुनै पनि ठाउँमा इनडिसिप्लिन एक्टिभिटिज, चाहे प्लेइङ 11, चाहे रिजर्भ प्लेयर, चाहे सपोर्टिङ स्टाफ, चाहे टेक्निकल स्टाफ, कुनैबाट पनि इनडिसिप्लिन एक्टिभिटिज भयो भने पटक्कै सहन गरिने छैन र तत्काल प्लेयर्सको पनि स्ट्याटस हेरिने छैन अनि म्यानेजमेन्टको पनि स्ट्याटस, उनीहरू त नेसनल प्लेयर हो, यसो गर्नु हुँदैन भनेर स्ट्याटस हेरिने छैन। तर जो भइरहेको करेन्ट सिचुएसनमाथि कारवाही गरिनेछ। करेन्ट सिचुएसन, उनीहरूको स्ट्याटस भिन्नै कुरो हो, तर करेन्ट सिचुएसनमा उनीहरूको रोल के छ भन्ने हिसाबमा केवल अर्गनाइजिङ कमिटीको होइन, तर एसएफए को सपोर्टमा एआइएसएफ को रुल्सले के भन्छ त्यो अनुसार एक्सन लिइनेछ। यो अगाडिबाट नै हामी भन्न चाहन्छौँ, ताकि यो tournament well organize, well discipline होस् अनि हाम्रो भाइ बहिनीको निम्ति करियरलाई अझै फरवर्ड गर्न लानको निम्ति, उनीहरूलाई स्किलफुल बनाउनको निम्ति एउटा हेल्पिङ स्टेज होस्, यो भन्न चाहन्छौँ। Thank you so much. तपाईँको केही प्रश्न छ भने हाम्रो टेक्निकल पर्सनहरूले एन्सर दिनुहुनेछ।
यसपालि पनि टिकट हुन्छ अनि रिगार्डिङ टिकट्सको जुन चाहिँ प्राइस छ त्यो हामी तपाईँहरूलाई बादमा भन्नेछौँ, तर टिकट चाहिँ हुन्छ फर्स्ट म्याचदेखि नै।
फर्स्ट म्याचदेखि नै हुन्छ? ओके, ठिकै छ।
हाम्रो सोच यही थियो कि लिगलाई तपाईँको 10वटा बनाऊ भने है, कतिवटा टिम्सको क्राइटेरिया नै मिलेन, जुन चाहिँ हामीले एउटा तपाईँको एउटा राखेको छ क्राइटेरिया क्लब्सको है, त्यो क्राइटेरियामा कतिवटा क्लब्सहरू आएन। तर विशेष गरी हामीले लास्ट इयर सोचेको थियौँ कि योपालि पनि टिम हामी बढाउँछौँ र कतिवटा टिम आफ्नै उहाँको आफ्नै भित्रको आफ्नै समस्या भएर नै उहाँहरूले आफै नै विथड्र गर्नुभएको हो। तर अवश्य नै आउने समयमा हामी सिजन 5मा अवश्य नै हामी 10 टिम्सको लिग लिएर आउँछौँ, किनभने कतिजना धेरैजना त्यस्तो व्यक्तिहरू पनि हुनुहुन्छ जो इन्ट्रेस्टेड हुनुहुन्छ, जसकोमा प्यासन मात्रै, खालि हामीले फाइनेन्सियल मात्रै स्ट्रक्चर मात्रै हेरेको छैन, तर हामीले अनर्सकोमा हामीले उहाँहरूकोमा प्यासन पनि स्पोर्ट्सलाई कसरी उहाँहरूले अगाडि लानु सक्छ भने त्यो पनि हेर्दैछ एक्सपेक्ट होइन। हो त्यो एक्सपेक्टमा चाहिँ अर्को पालि चाहिँ हामी सायद यो लिगलाई चाहिँ 10 टिम्स बनाउँछ। हाम्रो सोच भनेको पनि 10 टिम्स बनाउने हो। र कति तपाईँको यो दुईवटा टिमले जुन चाहिँ उहाँहरूले विथड्र गर्नुभयो, उहाँहरूको जुन चाहिँ हाम्रो अगाडि नै हामीले उहाँहरूलाई भनेको पनि थियो है, तर उहाँहरूको रिप्लाईमा त्यही आयो कि योपालि उहाँहरूले गर्नु सक्दैन, उहाँहरूकै आफ्नो समस्या छ भनेर उहाँहरूले जनाएको आधारमा नै हामीले चाहिँ योपालि चाहिँ 8वटा टिम गऱ्यो। र यसमा अब हामीले लिग गर्दा पनि हामीलाई धेरै सुविस्ता पनि हुँदो रहेछ, तर अब 9वटा टिम गर्दा धेरै लिग एउटा टिमको धेरै कहिले रेस्ट पनि पाउँदाखेरि त्यसमा पनि हामीलाई अलिक साह्रो पऱ्यो है। तर यसपालि हामीले 8वटा गरेको छ र आउने दिनमा चाहिँ अवश्य नै सिजन 5मा चाहिँ अब हामी 10वटा नै गर्नेछ। तर यसमा चाहिँ जति पनि क्लब्सहरू छ उहाँहरूको इन्ट्रेस्टेड क्लब्सहरूले चाहिँ अघिदेखि नै उहाँहरूको जुन चाहिँ क्राइटेरिया छ हामी एफडिपिएलसँग सम्पर्क गरेर एकदम उहाँहरू सम्पर्कमा रहनुभयो भने चाहिँ राम्रो हुन्छ।